नमस्ते सबैलाई। आज हामी लेनिनको बारे बोल्दैछौँ। लेनिन एक साम्यवादको स्थापक थिए। उनले रसियालाई क्रान्तिद्वारा पहिलोचोटि विश्वमा नै एक पार्टीको कम्युनिस्ट सरकार बनाए। कार्ल मार्क्स, जसको बारेमा मैले पहिलो भिडियोमा चर्चा गरेँ, उनले मार्क्सिजम र कम्युनिजमको थ्योरी किताबमा दिए, जबकि लेनिनले उनकै विचारलाई समर्थन गरेर एक पाइला अगाडि बढेर युएसएसआर को स्थापना गरे। जब संसारमा औद्योगिक क्रान्ति भयो, तब बच्चा, महिला, पुरुष र वृद्धहरूलाई धेरै काम गराउने स्थिति भयो। उनीहरूलाई दिनको 18 घन्टासम्म काम गर्नुपर्ने अवस्था भयो। उनीहरूको बिना आराम शोषण हुन थाल्यो। यस्तै बेला कार्ल मार्क्सले पुँजीवादको विरुद्ध साम्यवादको थ्योरी दियो, जसले के भन्यो भने साधारण मानिसको नै शासन हुनुपर्छ र सबै शक्ति कामदारहरूको हुनुपर्छ भन्ने धारणा दियो। यो धारणाले सबैभन्दा तल्लो मानिसहरूको नै कुरा हुनुपर्छ भन्ने दर्शन दियो। लेनिन यही विचारमा प्रभावित थिए। लेनिनले यही विचार लिएर युएसएसआर मतलब Union of Soviet Socialist Republic र रसिया जस्तो विशाल देशको स्थापना गरे। सोभियतको मतलब वर्किङ क्लास पिपल हो अथवा मजदुर गर्ने मानिस। लेनिनको जन्म 22 अप्रिल 1870मा रसियाको सिम्ब्रिक्समा भयो। उनको बाल्यकालको नाम भ्लादिमिर इलिच उलियानोभ हो। उनका एक क्रान्तिकारी विचार भएका परिवारमा जन्मेका थिए। उनका 3 भाइ र 3 बहिनी थिए र उनी खासमा भन्नुपर्दा उनकै भाइको कारणले गर्दा क्रान्तिकारी भए। उनको भाइ अलेक्जेन्डर एक क्रान्तिकारी सोचका थिए। उनका भाइ अलेक्जेन्डरले जार मतलब रसियाको राजाको हत्या गर्न खोजेको हुँदा 1887मा उनलाई फाँसी लगायो। उनका बुबाको पनि 1886मा ब्रेन हेमोरेजबाट मृत्यु हुन्छ। रसियामा त्यो बेला औद्योगिक क्रान्ति हुँदै थियो र जारको शासन थियो। लेनिनले आफ्नो भाइलाई आफ्नै अगाडि फाँसीमा चढेको देखेपछि यही जारलाई उनले रसियाको शक्तिबाट हटाए। उनका भाइ अलेक्जेन्डर केवल 21 वर्षको थियो त्यो बेला जब उनलाई फाँसी लगायो। बच्चैदेखि उनको पढाइ राम्रो थियो र उनी पियानो एकदम राम्रो बजाउँथे। उनले आफ्नो धेरै समय विभिन्न किताबहरू पढेर बिताउँथे। उनले जहाँ जहाँ अन्याय देख्थ्यो आफ्नो आवाज उठाउँथ्यो। 1892मा उनले फर्स्ट क्लासमा लको डिग्री प्राप्त गर्न सफल भए। उनले आफ्नो कम्युनिस्ट र मार्क्सिस्ट विचारहरू अगाडि बढाउँदै लगे र क्रान्तिको बाटो हिँडे। 1895मा मार्क्स लिडरहरू सबैलाई गिरफ्तार गर्छ र लेनिनलाई देशद्रोहीको आरोप लागि 3 वर्षसम्म साइबेरिया देशमा निर्वासित मतलब एक्जाइल गरिन्छ। उनलाई रसियामा भेटे ज्यान जाने धम्की आउँछ र साइबेरियातिर जान्छ। उनका विवाह 22 जुलाई 1898मा नादेज्दा क्रुप्स्कियासँग भयो र 1898मा उनले आफ्नो पार्टीको पनि स्थापना गरे, जसको नाम हो Russian Socialist Democratic Labour Party. उनका श्रीमती पनि एक क्रान्तिकारी थिए र लेनिनलाई हरेक कुरामा एकदम मद्दत गर्थे। लेनिनलाई यो लाग्थ्यो कि किसानहरूलाई एकदम अत्याचार भइरहेको थियो। लेनिन उनीहरूको नै आवाज बोल्न थाले। उनको एक्जाइल बस्ने समय समाप्त भए पनि उनी एक ठाउँदेखि अर्को ठाउँ आफ्नो पार्टीलाई बलियो र पैसा जम्मा गर्नुको लागि भ्रमण गर्दै बस्थे र आफ्नो पार्टीको लागि फन्ड र पैसाको व्यवस्था गर्नतिर लागे। उनी स्विजरल्यान्ड जान्छ र आफ्नो क्रान्ति त्यहीँबाटै जारी राख्छ। उनले यताउता गर्नुको लागि लगभग 150वटा नाम राख्छन्। जनवरी 1901मा उनले पहिला पटक लेनिनको नाम प्रयोग गरे, जुन नामले उनी आज संसारभर परिचित भए।
I was making so much money with DoorDash. I wanted to earn money in my free time, but I didn't want to go out and get a boring 9 to 5. That's when I found out
उनले पार्टी त बनाए, तर पार्टीभित्रै दुई मतको विवाद हुन थाले, जुन बुढो र जवानको बीच थियो। बुढो मानिसहरूले क्रान्ति गर्नु त पर्छ, तर शान्ति कायम गरेर गर्नुपर्छ भन्ने मान्यता थियो भने अलि यङ मानिसहरूको विचार बिना लडाई क्रान्ति प्राप्त हुँदैन भन्ने थियो।
लेनिन पहिलादेखि नै हिंसाको समर्थक थिए। उनले चाहियो भने ब्याङ्क लुट्ने र मानिसहरूलाई शुद्ध मार्नुपर्छ भन्ने विचार राख्थे। यही विवादले पार्टीको फुट हुन्छ र दुवैले छुट्टा छुट्टै पेपर्सहरू प्रकाशित गर्न थाल्छ। पछि लेनिनको जुन यङहरूको पार्टी छ, त्यो फेरि फुट हुन्छ र एउटाको लिडर लेनिन हुन्छ भने अर्कोको लिडर मार्टोभ हुन्छ। लेनिनको पार्टीको नाम बोल्सविक हुन्छ र अर्को पार्टीको नाम मेन्सविक हुन्छ। जर्मनीले लेनिनलाई खुब सपोर्ट गर्छ। उनले आफ्नो पेपरबाट आफ्नो विचारहरू र अब के गर्नुपर्छ भन्ने कुराहरू प्रकाशित गर्दछ। 1904मा रसिया जापानको विरुद्ध लडाइँमा जान्छ। जापानले मन्चुरिया र कोरियालाई विभाजन गर्न चाहन्छ, तर रसिया यसको विरुद्ध हुन्छ। यो लडाइँमा रसियाको हार हुन्छ र रसियनका जनताहरूमा एक निराशी छाउँछ। यस्तै बेला क्रान्तिको लागि महत्त्वपूर्ण घटना हुन्छ रसियामा, जसलाई ब्लडी सन्डे भन्दछ। 22 जनवरी 1905मा फादर जोर्जी ग्यापोन नाम गरेका एक चर्चको पुजारीले एउटा शान्ति आन्दोलन गर्छ, जुन रसियाको राजा अथवा जार निकोलस टूको विरुद्ध थियो। यो आन्दोलनमा सैनिकहरूले गोली चलाउँछ र आन्दोलनका सबै मानिसहरूको मृत्यु हुन पुग्छ। यो नै क्रान्ति हुनको ठुलो एक कारण हुन गयो। यही घटनालाई लेनिनले प्रयोग गरेर त्यहाँको राजालाई शक्तिबाट हटाए। लेनिन यति बेला पनि रसिया बाहिर हुन्छ। यो घटनापछि मानिसहरूले जुलुस निकाल्छ र धेरै हिंसा र विभिन्न नारा सही आन्दोलन हुन्छ। लेनिन आफैले यो टाइममा ब्याङ्क र पसलहरू लुट्नु भनेर जनताहरूलाई आह्वान गर्दछ। उनले यो भन्छ कि हिंसा नै एक मात्र तरिका हो जसले जारको सत्ता पल्टाउँछ र देशमा क्रान्ति ल्याउँछ। ठाउँ ठाउँमा ठुल्ठुलो आन्दोलन हुन्छ र लेनिन पनि रसियामा आउँछ र आन्दोलनलाई झन चर्को पार्छ। यो देखेर रसियाको जार आफ्नो सत्ता पल्टिने डरले चाँडोभन्दा चाँडो लेनिनलाई गिरफ्तार गर्न हुकुम दिन्छ। लेनिन फेरि स्विजरल्यान्ड र फिनल्यान्ड भाग्दछ। यो बेला स्टालिन, जसले सेकेन्ड वर्ल्ड वारमा रसियाको सबैभन्दा शक्तिशाली व्यक्ति थियो, स्टालिन नि सिजारको विरुद्ध आन्दोलनमा लाग्छ र लेनिनको पछि पछि लाग्दछ। आन्दोलनको मुख्य लक्ष्य नै जारलाई हटाएर कम्युनिस्ट व्यवस्था स्थापना गर्ने हुन्छ। लेनिन एक देशदेखि अर्को देश भागिरहेको हुन्छ। 1914मा वर्ल्ड वार वान सुरु हुन्छ र रसिया एकदम नराम्रोसँग वर्ल्ड वार वानमा फसिरहेको हुन्छ। लेनिन त्यो व्यक्ति थियो जसले रसियालाई 1917 र 1918तिर सेन्ट्रल पावरसँग सन्धि गरेर वर्ल्ड वार वानबाट छुटकारा दिलाउँछ। लेनिनले रसियाभित्र नै समस्या भइरहेको छ र अहिले आर्थिक स्थिति कमजोर भएको भन्दै रसियालाई वर्ल्ड वार वानबाट छुट्याउँछ। लेनिनले यो गर्नुलाई रसियन एम्पायरको ठुलो भूभाग पनि जर्मनलाई गुमाउन परेको।